पर्सि दिवस, निजामती सेवा दिवस, हरेक वर्ष यो दिवस हामीले भव्य रूपमा मनाउँछौँ अनि एकै दिन सबै कार्यक्रम गर्न नभ्याइने नसकिने भएको कारणले गर्दाखेरि केही दिन अगाडिदेखि नै यस्ता कार्यक्रमहरू आयोजना गर्दै गरिन्छ। विभिन्न जिम्मेवारीहरू बाँडफाँड गरेकोमा चाहिँ कार्यक्रम प्रचार प्रसार उपसमिति गठन गरेको थियो। त्यो उपसमितिको बमोजिम आज हामीले त्यो कार्यक्रम अगाडि बढाउन गइरहेको छौँ। उभिएरै अहिले हामी धेरै कुरा चेन्ज भइरहेको छ यस्तो कार्यक्रमहरू गर्ने सन्दर्भमा उभिएरै यिनेरी उद्घाटन सत्र सुरु गर्नेछौँ र यसको लागि चाहिँ महानिर्देशकज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको रूपमा श्रीमान सचिवज्यू हामी माझ आइसक्नु भएको छ। प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन श्रीमान सचिवज्यूलाई अनुरोध गर्दछु। विशेष अतिथिको रूपमा मन्त्रालयबाट श्रीमान सहसचिवज्यू प्रशासन महाशाखा हेर्ने आउनुभएको छ। म उहाँलाई पनि विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन। र मैले अब यसलाई आजको मुख्य सहआयोजक भनौँ, सहकार्य गर्ने नेपाल फिलाटेलिक सोसाइटीबाट अध्यक्ष लगायतका उपाध्यक्ष, महासचिव लगायतका सम्पूर्ण यो आज टिकट प्रदर्शन गर्ने सर म्याडमहरू पनि यहाँ हुनुहुन्छ। फिलाटेलिक सोसाइटीमा एकदमै भर्खरै मात्र एक हप्ता जस्तो मात्र भयो, त्यहाँनिर चाहिँ उहाँहरूको निर्वाचन भइकन अहिले फिलाटेलिक सोसाइटीका अध्यक्ष श्री रविचन्द्र श्रेष्ठज्यू 2 वर्षको लागि उहाँ निर्वाचित हुनुभएको छ। उहाँलाई पनि म आतिथ्यता ग्रहण गरिदिनु हुन। र निवर्तमान अध्यक्षदेखि लिएर सम्पूर्ण फिलाटेलिक सोसाइटीका पदाधिकारीज्यूहरू हुनुहुन्छ। हामी देशैभरिबाट र यहाँ अहिले तालिममा रहेकादेखि लिएर गोस्वारा हुलाक कार्यालय विभागका कर्मचारीहरू छौँ। यहाँहरू सम्पूर्णजनालाई स्वागत। यसरी धेरैवटा चरण नभएकोले यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै म कार्यक्रम उद्घाटन गरिदिनको लागि श्रीमान सचिवज्यूलाई हामीले यहाँ ब्यानर राखेका छौँ, ब्यानर खोलेर अनावरण गरेर कार्यक्रम उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध। छोटो किन उभिएर गरेका छौँ र घाम पनि छ अनि दिनभरि हुने पनि टिकट प्रदर्शनी हेर्न आउने हुनुभएकोले गर्दाखेरि हामीले 5 बजेसम्म जाने हुँदाखेरि अहिले सुरुमा चाहिँ छोटो कार्यक्रम गर्ने भएकोले गर्दा आजको यो कार्यक्रममा शुभकामना मन्तव्यसहित आफ्नो विचार राखिदिनु हुनको लागि म फिलाटेलिक सोसाइटीका भर्खरै निर्वाचित अध्यक्ष श्री रविचन्द्र श्रेष्ठज्यूलाई छोटोमा आफ्नो कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सञ्चार मन्त्रालयका सचिवज्यू, उपसचिवज्यू र सम्पूर्ण फिलाटेलिक सदस्यहरूज्यूहरूमा मेरो न्यानो अभिवादन। आज सबैभन्दा निजामती दिवसको उपलक्ष्यमा सम्पूर्ण उपस्थित निजामती सदस्यहरूलाई पनि मेरो व्यक्तिगत शुभकामना गर्न चाहन्छु। अब भर्खरै हामी अघि भर्खर पनि एमसीज्यूले भन्नुभयो कि हामी कार्यकाल भर्खर 4-5 दिन मात्रै भयो र अब हामी मिलेर हुलाक सेवा विभागसँग अन्य विभिन्न कार्यक्रमहरू गर्दै लानेछौँ। यसपालि जुझारु रूपमा केही महिनादेखि धेरै एक्जिबिसनहरू पनि भइरहेको छ र आगामी दिनमा यस्तै अक्टोबर 9 अब त्यस्तै गरी प्रजातन्त्रको दिवसमा केही कार्यक्रमहरू राम्रो गर्ने भन्ने छलफल भइसकेको छ र त्यसमा त्यही हिसाबले हामी अगाडि बढ्नेछौँ भन्ने हामीले आशा लिएको छ। त्यसमा हुलाक सेवा विभाग सञ्चार मन्त्रालयबाट सहयोग प्राप्त हुनेछ भन्ने मैले आशा लिएको छु र यति भन्दै मेरो सानो मन्तव्य सम्पूर्ण शुभकामना व्यक्त गर्दै मेरो आफ्नो सानो मन्तव्य यति टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
चन्द्र रवि श्रेष्ठज्यू, आज हामीले 12जना फिलाटेलिस्टहरूले आफ्नो टिकट सङ्कलन, जसलाई निजामती सेवासँग उहाँहरूले थिम बनाउनु भएको छ, त्यहाँ जोड्नु भएको छ, त्यसरी तयारी गर्नुभएको छ। उहाँहरू केदार प्रसाद प्रधान, दिपेन्द्र रत्न शाक्य, किशोर शर्मा, मिलन चन्द्र जोशी, प्रवीणलाल सिंह, सागर भूषाल, सरू श्रेष्ठ, सायरा खड्का, प्रदीप बज्राचार्य, दिनेश प्रसाद आचार्य, रिधिमा शाक्य र दिनेश राज काफ्ले हुनुहुन्छ। हामीले उहाँहरूलाई उहाँहरूको यो मेहनत यहाँ कतिपय ठाउँमा श्रीमान सचिवज्यू, सहसचिवज्यू अहिले हामीले देख्छौँ पनि हातैले लेखेर यत्र धेरै टिकटहरूलाई हातले लेखेर उहाँहरूले व्याख्या गरेर तयार गर्नुभएको छ। आजैको लागि भनेर यति मेहनत गर्ने, यति राम्रोसँगले चाहिँ खट्ने, बिहानदेखि आएर तयारी गर्नुभएको छ र उहाँलाई हामी अक्टोबर 9 को दिनमा पारेर मान्य मन्त्रीज्यू, श्रीमान सचिवज्यू, सहसचिवज्यूहरू सबैको समुपस्थितिमा सम्मान पनि गर्नेछौँ यो सहयोगको लागि प्रमाणपत्रले। अनि यति जानकारी गराउँदै म अब आजको कार्यक्रमको शुभकामनाका लागि आजको हाम्रो प्रमुख अतिथि सरले अस्ति पनि भन्नुभएको थियो, अघिल्लो कार्यक्रममा हामी विभाग सम्पूर्णको अभिभावक।
विशालजी, आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका हुलाक सेवा विभागका महानिर्देशकज्यू, मन्त्रालयका सहसचिवज्यू, फिलाटेलिक अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, विभागका सम्पूर्ण कर्मचारीज्यूहरू र हुलाक प्रशिक्षण केन्द्रमा तालिम लिँदै गरेका हाम्रा सहभागीज्यूहरू पनि हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। सबैभन्दा पहिला त यो निजामती सेवा दिवसको अवसर पारेर फिलाटेलिस्टहरू 12 जना फिलाटेलिस्टहरूले यहाँ टिकटहरू यो थिमलाई आधार मानेर टिकट यहाँ प्रदर्शनीमा राख्नुभएको छ। उहाँहरूको मेहनतको लागि म नेपाल सरकार निजामती सेवाकै तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु। र नवनिर्वाचित फिलाटेलिक सोसाइटीका अध्यक्षज्यूको पनि सफल कार्यकालको शुभकामना व्यक्त गर्छु। यहाँको नेतृत्वमा यो क्षेत्रले अझै बढी एक्सपोजर पाओस्, अझै राम्रो गर्न सकियोस्, त्यसको लागि शुभकामना व्यक्त गर्छु। र निवर्तमान अध्यक्षज्यूले प्रत्येक यो फिलाटेलिकसँग सम्बन्धित कार्यक्रममा उहाँको उपस्थिति, उहाँको सारगर्भित मन्तव्य र उहाँले पुर्याउनु भएको सहयोगको लागि पनि म मन्त्रालयको तर्फबाट हार्दिक आभार, कृतज्ञता व्यक्त गर्दछु। निवर्तमान भए पनि यो क्षेत्र पक्कै छोड्नुहुने छैन, अझै यहाँको योगदान बढ्ने विश्वास हामीले लिएका छौँ। र यो निजामती सेवा दिवस यो सेवालाई मेरुदण्ड मार्गदर्शक सेवाको रूपमा लिइन्छ, सम्पादन भयो। त्यसै गरी अन्य सेवाले पनि सिको गर्नाले यो सेवालाई रच्छौँ, त्यहाँ हामीले हाम्रो कार्य सम्पादनलाई उत्कृष्ट बनाएर त्यहीँबाट हामीले इमेजलाई आफ्नो ठाउँमा सबैको आफ्नो महत्त्व हुन्छ, त्यो महत्त्व झल्किने गरी कामले स्वास्थ्य परीक्षणका कामहरू, वन मन्त्रालयले वृक्षारोपणको, आज पनि बिहान वृक्षारोपणको कार्यक्रम थियो, त्यसै गरी खेलकुद कविताका कार्यक्रमहरू यो सघाउने गरी यो आज टिकट प्रदर्शनीको कार्यक्रम आयोजना भएको छ। यसको लागि पुनः धन्यवाद व्यक्त गर्दै म यो अवसर दिनुभएकोमा विभागलाई।
अब हामीले कार्यक्रम समापन गर्ने चरणमा छौँ। त्यस पछाडि श्रीमान सचिवज्यू, श्रीमान सहसचिवज्यूहरू लगायत छोटो कार्यक्रमलाई चाहिँ समापन गरिदिनु र हामी दोस्रो चरणको प्रदर्शनीको कार्यक्रममा अगाडि बढाइदिनु हुनको लागि आजको यो औपचारिक कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका हुलाक सेवा विभागका महानिर्देशकज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका प्रमुख अतिथि श्री हामी छौँ। 22 गते निजामती सेवा दिवस छ। यो दिवसलाई हामीले निजामती विभिन्न निकायले विभिन्न कार्यक्रम गर्दै गर्दा हामीले निजामती थिममा चाहिँ हाम्रा विभिन्न फिलाटेलिक सोसाइटीका विविध थिमहरू ल्याउनु भएको छ र यी थिममा चाहिँ पहिलो त यो निजामती सेवालाई सगौरव रूपमा लिएको कुरा हातैले लेखेर सुरुवात गर्नुभएको छ। हाम्रो सायरा खड्का उहाँले चाहिँ हातले लेखेरै सबै व्याख्या गर्नुभएको अवस्था छ। त्यसै गरी यहाँ जति पनि 12 जना जति सर म्याडमहरू हुनुहुन्छ आफआफ्नो थिममा हामीले हेऱ्यौँ भने सगौरव रूपमा प्रस्तुत गर्न सक्ने हाम्रो पहिलो सगरमाथा आरोहण गर्ने पासाङ ल्याउनु शेर्पादेखि लिएर हाम्रा चाहिँ सांस्कृतिक सम्पदाहरू, धरोहरहरू, मठ मन्दिरहरू लगायत छन् र त्यसै गरी वनस्पतिहरू छन्। र आज चाहिँ हाम्रा देशका सम्पदाहरू मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा पनि के कस्ता रहेछन् त नि, टिकटको प्याटर्न कस्तो रहेछ र त्यो टिकटहरू कस्ता कस्ता रहेछन्, विशेषतः सम्पदा झल्काउने र वनस्पति झल्काउने त्यो किसिमका कुराहरू छ। र यहाँ चाहिँ हरेक हामीले यो फोल्डरहरू, हरेक यो प्रदर्शनीको यहाँ देख्यौँ भने चाहिँ हरेक ठाउँमा चाहिँ हरेक युनिकनेस देखिन्छ। त्यो युनिकनेसले चाहिँ सबैको चाहिँ इतिहास बोकेको छ र हिस्टोरिकल छ, हरेक मोमेन्ट हिस्टोरिकल छ। नक्साको हामीले कुरा गऱ्यौँ भने नक्साको पनि हिस्टोरिकल मोमेन्ट त्यहाँ देखिन्छ, मन्दिरको हिस्टोरिकल मोमेन्ट देखिन्छ। र यहाँ महत्त्वपूर्ण कुरा अर्को के पनि छ भने नेपालमा पहिलोपटक चलेको गाडी कस्तो थियो होला, हामीले त कति होइन नयाँ जेनेरेसनलाई कस्तो होला त त्यो भन्दाखेरि त्यो नेपालमा पहिला चलेको त्यो गाडी पनि हामी कहाँ छ अहिले। र त्यसै गरी चाहिँ त्यति बेला को हुनुहुन्थ्यो त नि त्यस्तो त्यस्तो गाडी निर्माण गर्ने त्यो बेलाका इन्जिनियरहरू को हुनुहुन्थ्यो भन्ने कुरा पनि टिकटमा चाहिँ छन्। हाम्रो ज्ञानको चाहिँ हस्तान्तरण हुने यो सौभाग्य पनि प्राप्त हुन्छ। यसैले समग्र श्रीमान सचिवज्यू लगायत समग्र महानुभावप्रति हार्दिक धन्यवाद आभार प्रकट गर्दै आजको अवलोकन कार्यक्रमलाई सुरु गरिदिनु हुन पनि म अनुरोध गर्दछु। धन्यवाद।
नभएकोले हातले डिजाइन गरेर काठको ब्लक बनाएर छाप्ने गरिन्थ्यो। टेक्नोलोजी भएकोले गर्दाखेरि मल्टी कलर छाप्न सकिन्छ। हेर यो हुलाक टिकट निकालेको छ।
यो निजामती सेवाको चाहिँ अहिलेसम्म स्ट्याम्पहरू त्यस्तो निस्केको छैन। अनि तर हाम्रो निजामती कर्मचारीहरूले चाहिँ 2011मा पहिलोचोटि चाहिँ माउन्ट एभरेस्ट एक्सपिडिसन मार्फत चाहिँ उहाँहरूले चाहिँ सगरमाथा आरोहण गर्नुभएको थियो। अनि त्यसको लागि चाहिँ हाम्रो एउटा चाहिँ स्ट्याम्प निस्केको छ। त्यो चाहिँ मैले त्यसबाट सुरु गरेको छु। अनि स्ट्याम्प हाम्रो त्यो बेलामा चाहिँ के गरेँ भन्दाखेरि हाम्रो निजामती सेवामा नभए पनि अरू विभिन्न चाहिँ दिवसहरू मनाउने क्रममा नेपालमा चाहिँ स्ट्याम्पहरू चाहिँ छापिएको अनि वर्षहरू पनि हाम्रो चाहिँ त्यसरी चाहिँ गरिरहेको छ, डिनोट गरिरहेको छ भनेर 18 फागुनलाई चाहिँ मनाइराखेको थियो। अनि तेस्रोको पालोमा चाहिँ के भयो भने तत्कालीन मुमा महारानी, अहिलेको चाहिँ मुमा महारानी, तत्कालीन चाहिँ महारानी रत्नको जन्मदिन पारेर चाहिँ 3 भदौ पछि 4 भदौको खासमा त्यसमा चाहिँ उहाँको जन्मदिनलाई नै बाल दिवसको रूपमा चाहिँ मनाउन थालियो। त्यसरी चाहिँ मेरो कलेक्सन कम्प्लिट भयो भने र हाम्रो हुलाक सेवा विभागको चाहिँ ऊ भयो भने मार्फत कुनै दिन चाहिँ त्यसको पनि प्रदर्शनी गर्ने चाहिँ।
हिस्ट्रिकल टेम्पल अफ काठमाडौँ पाटन विभिन्न समयमा निकालिएको यो हुलाक टिकटहरूलाई चाहिँ क्रमबद्ध तरिकाले चाहिँ उनीहरूले प्रस्तुत गरेको छ। अनि यो टिकट फेरि कलेक्सन चाहिँ मैले चाइनाबाट काठमाडौँ दरबार स्क्वायरमा मेटल भनेर यो सिङ्गल बनाउनेहरूको हिस्ट्रीहरू चाहिँ तपाईँको जर्मनमा निकालेको नेपालकै अब
निजामती कर्मचारी सेवाको दिवसमा त्यो बुझिनँ हरेकचोटि, तर म चाहिँ हरेकचोटि लेखेरै गर्ने गरेकी छु। त्यसरी नै मैले फर्स्टमा चाहिँ हाम्रो राष्ट्रिय झन्डालाई इन्डिकेट गरेर राष्ट्रिय झन्डालाई एकदमै सार्वभौमिक पहिचान र गौरवको प्रतीक हो भनेर एक्सप्लेन गरेर र राष्ट्रिय चिन्ह नेपालको हाम्रो इन्ट्रोडक्सन देखाएर त्यसमा चाहिँ हाम्रो यो म्युजियम, लाइब्रेरी, कृषि क्षेत्र, बिमा क्षेत्रमा, ब्रिजहरू, इन्जिनियरिङ क्षेत्रमा, यातायातमा, वीर हस्पिटल, डक्टरहरू, कान्ति बाल अस्पताल यो प्रस्तुत गरेकी छु। धन्यवाद।
कलेज गएकोले चाहिँ मैले उहाँको बारेमा भन्दै छैन। छोरीले चाहिँ यो विभिन्न देशहरूको चाहिँ वनस्पति सम्बन्धी हुलाक टिकटहरूको चाहिँ उहाँले क्रमबद्ध रूपमा चाहिँ उहाँले निकालेको छन्। युनाइटेड नेसन संयुक्त राष्ट्रसङ्घको 193वटा कन्ट्रीको नै यसरी ऱ्यान्डमली कन्ट्री वाइज चाहिँ अल्फाबेट जस्तै अफगानिस्तानदेखि लिएर जिम्बाब्वेसम्म नै यसरी कलेक्सन छ कि माथि। अनि यो यसको मुख्य उद्देश्य नै अब बाहिरको देशको चाहिँ वनस्पतिहरूको कसरी।
एनिमलसँग कसरी एट्याचमेन्ट भयो भन्ने कुरा देखाउनु खोजेको। संसारभरिमा एनिमल र ह्युमनसँग अब एनिमललाई कसरी युटिलाइज गरेको भनेर चाहिँ एनिमलको संसारभरि निस्केको टिकटहरू चाहिँ प्रदर्शन गरेको हो। यो जस्तै यो नेपालको यो टिकट त्यसरी नै हामीले कसरी
नमस्ते, म चाहिँ सागर भूषण। यो चाहिँ मेरो चाहिँ स्पोर्ट्स सम्बन्धी छ। अनि यो चाहिँ नेपालमा स्पोर्ट्स सम्बन्धीको कमेमोरेटिभ कभरहरू हो। यो चाहिँ यो हाम्रो चाहिँ 8वटा छ, साउथ एसियन गेम, अनि त्यसपछि Asian game, FIFA World Cup, AFC Challenge Cup, Olympic र चेस टुर्नामेन्ट, आइसिसी र केसिसी सम्बन्धी 16वटा कभरहरू, 16वटा कभरहरू र विभिन्न थरी हाम्रो नेपालमा भएको कभरहरूको चाहिँ कलेक्सन हो यो चाहिँ मेरो। यो चाहिँ सबै छ यसमा। यो साउथको, यो रुसमा भएको, यो चाहिँ यहाँ चाहिँ सेलिब्रेसन गरेको, यो चाहिँ रुसमा भएको गेमको चाहिँ नेपालमा चाहिँ कभर निकालेर गरेको। महिला त्यो चाहिँ छ र यसमा
यो महिला टिकट
महिला क्रिकेटको चाहिँ यहाँ छ, वुमन सबै सिग्नेचर सहित छ, खेलाडीको सिग्नेचर सहित।
सबै महिला
यो चाहिँ अटोग्राफ छ यसमा चाहिँ। यो सबै अटोग्राफहरू हो, यो चाहिँ सबै अटोग्राफ नै छ। हजुर हजुर हजुर।
नेपालको बाइसेन्सियल अस्ट्रेलियाबाट चाहिँ सगरमाथा राखेर निकालेको। अनि त्यसपछि गर्दाखेरि 18 वर्षको उमेरमा उहाँहरूकै साइन 50औँ वर्षको उपलक्ष्यमा हामीले कमनवेल्थ अनि चाहिँ यो
पहिलो स्ट्याम्प हो यो चाहिँ। यो 1954मा चाहिँ पहिलो स्ट्याम्प भयो। झन्डा भइहाल्यो।
टिकटमा समाविष्ट महिलाहरू पहिला त अब राजतन्त्र बेलामा त हजुर सक्रिय रूपमा भाग लिनु भएको थियो उहाँ।
कति हो बाल दिवससम्म चाहिँ निकालेको?
बाल दिवसको त ठ्याक्क यता चाहिँ हजुर टिकट भनेको खालि अब चिठीमा टाँसेर पोस्ट गर्नको लागि मात्र होइन कि कलेक्टर पर्पोजले पनि राजस्व आर्जनको लागि निकाल्ने गरिन्छ। जस्तै अब यो मैले सुरुमा देखाएको छु अनयुजुअल भन्नाले अब तपाईँको अस्वाभाविक डिजाइनहरू। जस्तै हामीले नर्मली चलाउने भनेको रेक्ट्याङ्गुलर अथवा स्क्वायर साइजमा कागजमा हुन्छ तपाईँको होइन। अब यो चाहिँ अलग अलग मेटेरियलहरूमा छ। जस्तै यो अस्ट्रियाले निकालेको
मेटलमै निकाल्छ।
यो होइन, यो मेटल स्ट्याम्प हो। यो फलामको पाटामा नै स्ट्याम्प निकालेको छ। त्यो चाहिँ आइडिया हुन्छ त्यसको लागि चाहिँ। जस्तै यो 3D स्ट्याम्पहरू छन्, कलेक्टरहरूले अत्यधिक रुचाउने हो।
टिकटै यही हो कि
हजुर, यो टिकट यो चाहिँ नै डकुमेन्ट्रीहरू त्यसमा चाहिँ।
मेरो चाहिँ यो सबै बुद्ध सम्बन्धीको फर्स्ट डे कभरहरू हो, कभरहरू छ। यो बौद्धनाथ टेम्पलको भयो। यो लुम्बिनी हाम्रो लाइट, बुद्धको बत्ती बलिरहेको लाइटको सबै भयो। यो पनि बौद्धनाथको स्पेसल फर्स्ट डे कभरहरू लुम्बिनी, हाम्रो चाइनाको छ नि टेम्पल, त्यसमा टुरिज्मको त्यसमा निकालेको चाहिँ हो। यिनीहरू चाहिँ अशोक स्तम्भ, कपिल वस्तु भयो। यो बलबहादुर केसी हजुर, यसमा हजुर यो हाम्रो सम्यकको पूजाको हो, सम्यक पूजाको लागि निकालेको गोल्डन जुब्ली होइन। यो चाहिँ हाम्रो बेलामा निकालेको टिकट त्यो हिसाबले।
तपाईँ आउनुभएको थियो नि माथि, हो त्यहीँ हो, बार थियो नि त्यहीँ, उहाँ बेच्ने ठाउँ यहीँ त्यही हो। अस्ति हाम्रो चाहिँ निर्वाचन भएको यता पठा भयो, उहाँहरू सिधै।
पनि ल गर्छौँ हामी भन्नुभयो। गर्दै गएर त्यसको 2-4 महिना 5-6 महिनामा हामीले समाधान सुरुवात त्यसरी नै
म धेरै जसो बसन्तपुरतिर।
होइन, तर आज नि जान्छु हिँड्ने हो, सकाउने आउने नि। ए बोस सुन्नु, त्योभन्दा अगाडि गर्नु तेजी त 6जना भइसक्यो, त्यो 18मा थियो होइन, अनि त्योभन्दा तल चाहिँ।